सही हो। Yo guys, welcome back to my channel MAG। ओए यो माका डग्स, यसले भर्खरै मेरो कोठाभित्र गएर के खाएर आयो यसले यार? के आइस् तैँले? हँ, के खाएर आएको त कोठाभित्र छिरेर? यी भनेको नि यो कोठाभित्र छिरेको थियो कि स्योर के न के खायो कि ऊ त्यही खाली भाँडा चाटेर आएको छ यसले। यो चाटेर आएको, यो चाट्न आएको त केही पनि छैन मुला त्यहाँ। यसले के बुझ्यो होला र मैले भनेको है, हेरिरहेछ, केही पनि छैन मुला त्यहाँ। यस्तो ल केटा, एकछिनमा भेटौँ ल, कपडा सपडा लाएर आउँछु त। ल केटा, म चाहिँ आज एकदम चाँडो उठेँ होइन। टाइमको कुरा गर्ने भए चाहिँ अहिले चाहिँ 7 बजेर 12 मिनट गएको छ। दुईजना भाइ र बहिनी पनि आएन जस्तो लाग्छ मलाई जहाँसम्म। आइसक्यो कि यिनीहरू? बिहान बिहान कति बजी आउँदो रहेछ यिनीहरू? आएर आएन होला। उफ, कोही पनि आएन। देख्यो यो दुईजना, ए आयो होला, उताको ढोका खोल्दैछ। ए आएछ, भैलो आएर रहेछ, भैलो। यो भैलोको मोबाइल हेर त, ए देख्ला यार, भैलोको मोबाइल केटा, भैलोको भैलो आएर रहेछ। ल बहिनी चाहिँ आएर रहेछ क्या अरे होइन। म चाहिँ अरूभन्दा नि उस चाहियो कि मलाई चाहिँ हेलमेट, किनकि मलाई त्यो उस चाहिँ लाउनु मन लागेन। मलाई उसै लाउनु मन, ए उस लाउनु मन लागेन भन्नाले मेरो हेलमेट त फेरि उस छ नि त, त्यो फुल भाइजरवाला छ नि त। मलाई हाफ भाइजर लाउनु मन लागेको। यो म चाहिँ आरएक्समा जान त मन थियो, तर मसँग यसको बिल बुक छैन के। यो ओमेले चलाएको थियो नि त, ओमी भाइले। ए यसमा प्याटर्न छैन जस्तो लाग्यो कि। अनि यसमा गयो भने म खत्तम हुन्छु केटा हो। त्यही भएर म यो यसमा जाँदिनँ, म बरु स्कुटरमा जान्छु। त्यो स्कुटरमा पेट्रोल छ टन्नै, मलाई टेन्सन लिनु छैन। ए म खास चाँडो किन उठेको भने मलाई हिजो रातिबाट होइन क्या क्रेभिङ भएको थियो कि, त्यो मलाई नि हुन्छ कि हुन्न, कहिले कहिले के हुन्छ होइन। मलाई चाहिँ एउटा चिज खान मन लाग्थ्यो कि, एउटा स्यान्डविच हो केटा हो, त्यस्तो त के होइन। मैले एकचोटि मात्र खाएको छु त्यो, तर त्यतिखेर चाहिँ के भयो भने चाहिँ म टन्नै थिएँ होइन, त्यही भएर खान सकिनँ। आज चाहिँ म खाली पेट बिहान बिहान त्यहाँ जान लागेको कि, रामबजारमा हो त्यो ठाउँ चाहिँ, त्यो अमेरिकन ग्रिल हो कि के भन्ने छ नि, त्यहाँ जान लागेको कि। त्यही भएर आइप्याड पनि लान्छु होला म मेबी, एकछिन म त्यहाँ टाइम स्पेन्ड गर्छु। Let's see के हुन्छ होइन। टोपी सोपी लगाएको, ओए मा बिहान बिहान त हिरो देख्दो रहेछ त। एउटा प्रब्लम चाहिँ के भयो भने चाहिँ एक चाहिँ बिहानको 7 बजेर 15 मिनट मात्र गएको छ है। एक चाहिँ मलाई त्यो क्याफे खोल्छ कि खोल्दैन थाहा छैन। अर्को चाहिँ यो मलाई कसको हेलमेट हो थाहा छैन मलाई होइन। अस्तिबाट लाएको छु, डेन्जर होल्याङ होल्याङ भएछ कि, ठुलो छ कि हेलमेट। अनि मलाई फेरि यो तलको फित्ता लाएर हिँड्नुपर्छ, तर मलाई चाहिँ कस्तो यो मुजी अस्कल्टो भएर नलागेको है। तर तिमीहरूले चाहिँ हेरिरहेको छ भने लगाऊ, यस्तो फित्ता सित्ता लाएर हिँड्नुपर्छ। एक्सी सेक्सी पऱ्यो भने हल्का टाउको भने नि बचाउँछ, त्यही हो कुरा। अनि बिहानको म उस देख्न सक्छ है, आम्बो बिहान बिहान यस्तो हुँदो रहेछ यार। मेरो लागि त कस्तो मान्छे, तिमीहरूको लागि त अब तिमीहरू त उठिरहेको छ होला होइन, त्यो त्यस्तो केही जस्तो पनि लाग्दैन होला। मेरो लागि चाहिँ बिहान बिहान उठेर यस्तरी हिँड्न चाहिँ कस्तो के छुट्टै के मुजी, कस्तो छुट्टै भाइब्स हान्छ कि मुजी। म अब त्यही हो, महिनामा एक दुईचोटि मात्र हो नि त यसरी उठेर हिँड्ने, नत्र कि राइड गयो छुट्टै कुरा हो, नत्र यसरी हिँड्ने चाहिँ म कहिले काहीँ मात्र हो नि त, रेयर छ नि त। त्यो मलाई यसरी हिँड्दाखेरि चाहिँ कस्तो छुट्टै भाइब्स हान्छ के मुला, जे कुरा पनि अनौठो लाग्छ कि ल मुला दुधको गाडीदेखि ल मुजी दुधको गाडी भन्ने हुन्छ होइन। अनि यस्तो मान्छेहरू देख्ने त झनै कस्तो गाह्रैको कुरा हो यार, मजा हुन्छ नि त होइन। र बिहान बिहान चाहिँ लास्ट थोरै मान्छेहरू हिँड्दो रहेछ यार, हेर त। सो गाइस, म चाहिँ यता के भन्छ अरे, यता उसको बाटोबाट आएँ कि होइन, पुरानो एयरपोर्टको बाटोबाट आएँ, किनकि यताबाट सर्टकट हुन्छ जस्तो लाग्यो कि, त्यही भएर यताबाट आएँ। यता पनि धेरै जाम पनि हुँदैन नि त। तर अघि उता पृथ्वी चोकमा हेरेको है, रिग्रेट भयो कि हल्का त्यही बाटो जानुपर्दो रहेछ जस्तो भयो कि, किनकि अहिले त जामै न। ओए मुजी पानी पर्ला चाहिँ क्या हो, ल मा एउटा दुइटा थोप्पोको उस छिरेको थियो यार मेरो उसमा यार। यता दिदीले सफा गरिराख्नु भयो। अच्छा ल केटा, हामी चाहिँ लगभग पुगिसक्यौँ त्यहाँ अगाडि हो। यो चाहिँ वन क्याम्पस हो कि क्या, वन क्याम्पस हो कि के हो कुन्नि होइन। अब खुल्ला छ कि छैन मलाई थाहा छैन। अब खुल्ला भयो नि पाउँछ कि पाउन्न मलाई। ए खुल्ला रहेछ कि क्या, महाकाल खुल्ला होइन छ रहेछ, खुल्ला रहेछ।
सो गाइस, खुल्ला चाहिँ रहेछ कि होइन। अनि अहिले आउँदाखेरि चाहिँ अपडेट चाहिँ के भएर रहेछ नि यो ठाउँको, म चाहिँ सेकेन्ड टाइम हो होइन, पहिला पहिलाबाट आउँथेन। अस्ति लास्ट टाइम म दुईचोटि आएँ क्या, म यहाँ दुईचोटि एकचोटि आएँ यार, एकचोटि मात्र आएको थिएँ, पुरानो म आएको थिएँ। अनि त्यतिखेर चाहिँ यो माथिको चाहिँ बनाएको थिइनँ कि, अहिले चाहिँ बनाएर रहेछ। तर झ्याउ भनेको कुरा चाहिँ के रहेछ भने यहाँ पनि स्मोकिङ गर्न नमिल्दो रहेछ क्या, लाइक हुन्छ नि भेप पनि चुस्नु नपाउने कि, स्मोकिङ त गर्दिनँ कि, तर भेप पनि चुस्न नपाउँदो रहेछ। अब स्मोकिङ गर्ने भए चाहिँ यहाँ बस्दा हुँदो रहेछ। म चाहिँ एउटा कुरा मात्र खान आएको खास, अरू म कफी सफी चाहिँ म कफी पर्सन चाहिँ होइन भन्ने नै भयो होइन। तर हेरौँ हेरौँ, तर केही न केही त खानु पऱ्यो नि त चिसो होइन। अनि राम्रो राम्रो कुरा नि भन्छु म यहाँको। मलाई एउटा कुरा चाहिँ एकदम मिठो लागेको थियो कि, त्यही भएर आज चाहिँ कस्तो छ स्वाद होइन, लास्ट टाइमको जस्तो हुन्छ कि भन्ने थाहा छैन। म त्यही स्पेसली एउटा कुरा मात्र खान आएको, अब मेनु ल्याएपछि देखाउँछु। मलाई चाहिँ एकदम मन परेको भनेको लास्ट टाइम आउँदाखेरि मैले यो अरू अरू के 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 नै खाएको थिएँ होइन, तिनीहरू चाहिँ मैले बिर्सेँ होइन। मिठो त मिठै थियो होला, के हो कस्तो थियो बिर्सेँ होइन। तर मलाई चाहिँ सबसे बेस्ट चाहिँ यो डेली चिकन स्यान्डविच भन्ने लागेको थियो कि। यसको चाहिँ ब्रेड क्या मजाको दामी लागेको थियो। अब योपालि कस्तो बनाउँछ थाहा छैन। अनि जुसमा चाहिँ अप्सनहरू चाहिँ खासै नरहेछ, मेबी यहाँ चाहिँ उसै गर्छ होला, रियल जुसहरू फ्रुटी जुसहरू जस्तै ल्याउँछ होला। त्यही भएर चाहिँ मैले एप्पल जुसै भनिदिएँ, कफी चाहिँ खाँदिनँ कि। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ यहाँ आउँदाखेरि चाहिँ तिमीहरूले ट्राई गर्नै पर्ने भनेको कुरा चाहिँ र कि एउटा थियो कि यहाँ यार, एउटा के हो थियो कि यहाँ यार, थप्न पाउँछ कि मुला, जतिचोटि चाहिँ थप्न नि पाउँछ कि। We have the supplies, कहाँ थियो यार त्यो यार, त्यो के के हो के के हो खायो भने होइन थप्न पाउँछ कि, कहाँनिर छ यार, यहीँ कहाँनिर छ के। अनि मेनुको अप्सनहरू त टन्नै छ होइन, तिम्रो आफै आएर चेकआउट गर्न सक्छ होइन। तर एउटा चाहिँ हरिप थियो कि यार, कहाँ गयो यार त्यो यार, कि मुला हटा चाहिँ क्या हो त्यो थाहा भएन। म अहिले कन्फर्म भएर देखाउँछु है त त्यो कुरा। यहीँ कता थियो कि, ए होरी हो क्या, होइन यो होइन यो होइन, यहीँ थियो कि यार, थप्न पाउँथ्यो कि के हो, सोडा भन्ने थियो कि यो एक्सप्रेसो सोडा चाहिँ होइन होइन। डक्टर मासाला मै ठिस भयो यार, थप्न पाउँछ। ल केटा त्यो मेनु त देख्दै देखिनँ यार, हटे चाहिँ क्या हो यार। यहाँ ए यहाँ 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 छ यहाँ छ यहाँ छ ल के कुन हो थियो यार, के हो थियो कि यार। ल अहिले हामी स्टाफसँग सोधेर देखाउँछु त्यो कुरा चाहिँ यार। त म चाहिँ बिहानबाट खाना आएको चाहिँ यही हो के, लास्टै खान मन लाग्यो बिहानबाट यो। तिमीहरूलाई त मिठो लाग्छ कि लाग्दैन होइन, मलाई त नढाँटिकन होइन कि यो पाउरोटी मात्र नि क्या बबाल लाग्यो क्या यो होइन। अनि त्यो फ्रीवाला भनेको चाहिँ होरियो रहेछ क्या। यहाँ चाहिँ यो तिमीले कफी त होइन होला यार, यो बोटमलेस लेमोनेड छ नि, बोटमलेस या फ्री रिफिल लेखेको छ त यो कफीमा, यो आइस टीमा, अनि यो बटम लेमोनेड, अनि यो ब्ल्याक टी है कुनोमा चाहिँ जति रिफिल गर्न नि फ्री रे क्या, बुझेनौ त्यो चाहिँ। त्यही भएर चाहिँ बटमलेस लेमोनेड चाहिँ बवाल छ, त्यो ट्राई गर्नु होला। 150 हो, तर जतिचोटि पनि थप्न पाउँछ। तर म चाहिँ त्यो खाना आएँ होइन, यो खाना आयो होइन। अब सबैजनाको टेस्ट फरक फरक हुनसक्छ, तिमीहरूलाई चाहिँ एकदम नमिठो घिनलाग्दो लाग्न पनि सक्छ, तर मलाई चाहिँ वाइल्ड मिठो लाग्यो क्या। एउटा खाइसकेँ अनि मायोनिजसँग खान लाग्यो अब चाहिँ। केटा अर्को बेस्ट पार्ट भनेको चाहिँ कसम ढाँटे होइन होइन, मैले बिहानबाट केही खाएको थिएन, उठ्ने बित्तिकै आएको, म डेन्जर भोक लागेको थियो। यो एउटा स्यान्डविच मगायो भने तिम्रो टन्नै हुन्छ क्या। मैले चाहिँ कसम ढाँटे होइन, 2.5 त यस्तो आधी आधी दिन्छ, एउटा र यो मात्र खान सकेँ यार। अब फाल्न मन छैन, म बिस्तारै बिस्तारै खान्छु होला। म एकछिन यहाँ चिल गर्न आएको, चिल गर्छु, खान्छु अनि जान्छु। योभन्दा धेरै चाहिँ अर्डर गर्न सक्दिनँ मैले, खान पनि सक्दिनँ। त्यसो यति एउटा पोर्सनले टन्नै हुन्छ क्या। अनि यो फ्राइज पनि छुट्टै मगाएको होइन, योसँग आउँछ, तिमीहरूले चुज गर्नु मिल्छ। ओनियन रिङ के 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 रहेछ, मैले चाहिँ फ्राई चुज गरेँ। सो गाइस खानपिन भइसकेको छ, अब टाढो जान लागेको छ। यो ठाउँको नाम चाहिँ अमेरिकन ग्रिल्स रहेको छ। यो चाहिँ ठ्याक्क हाम्रो के भन्छ र यो वन क्याम्पसको पारिपट्टि छ क्या, हल्का तल है। के थियो यार नाम त मलाई ठ्याक्क थाहा भएन। उसको नाम चाहिँ अमेरिकन ग्रिल्स छ। मेरो बिल चाहिँ कति आयो भने चाहिँ 815 आएको थियो। अनि तर नढाँटिकन भनेको क्रेजी मिठो थियो। प्लस एकजनालाई त टन्नै हुन्छ, केही नखाएर आऊ केटा हो तिम्रो होइन, भोक्कै आए पनि टन्नै हुन्छ एकजनालाई चाहिँ, त्यति खायो भने। मैले सबै चाहिँ खान सकिनँ है। मैले चाहिँ कति खाएँ भने चाहिँ 1.5 खाएँ, अलिकति लास्टको अलिकति चाहिँ खानै सकेन कि, जति कोचार्न खोजेँ नि सक्दै सकेन।
अनि तिमीहरूलाई चाहिँ त्योसँग चाहिँ मैले के रिकमेन्ड गर्छु भने चाहिँ ड्रिङ्क्सको लागि चाहिँ त्यो सोडा के हो, सोडा छ कि अघि नै देखाएको थिएँ नि, जति रिफिल गर्नु पनि पाउँछ त्यो खाऊ। अनि यही हो अमेरिकन ग्रिल, यो छ स्पेलिङ चाहिँ। यो ठाउँको नाम चाहिँ नयाँ गाउँ रहेछ यार, नयाँ गाउँ रहेछ केटा हो यार। अमेरिकाना ग्रिल्स होइन, भित्रको कस्तो छुट्टै भाइब छ, तर म चाहिँ बाहिरै बसेको थिएँ। ल केटा त्यत्तिकैमा चाहिँ पुरानलाई फोन गरेको। पुरान चाहिँ आजकल बिहान बिहान फेरि पुरै मर्निङ वाक जान्छ कि होइन, म जस्तो फिट हुने भनेर त्यही भएर चाहिँ अब चाहिँ उता चुतियापा हेर्न जाऊँ। मैले फोन गरिसकेको छु, ऊ चाहिँ उता पावर हाउसतिर छ अरे कि, अनि पवन भाइ पनि छ अरे, पवन भाइलाई पनि धेरै भयो नदेखेको, हेर्न जाऊँ न दुईजनाले के चर्ती कला गरेर आएछ। केटा देख्न सक्छ है, पुरै जाङ्गे साङ्गे लाएर यहाँ कहाँ ढुक्क अनि साथी म जहिले बिहान चाँडो उठ्छु त के हो भनेको,
छैन होला तिमी त आज यार।
किन सुत्ने हो जे पाए त्यही।
बिहानै बिहानै
आमा स्लिम दिएर त साथी यार, हेर त केटा बिहान बिहान पुरै रनर भयो। ओ लेक देखाएको रे अझै।
दिने हो क्या?
यस्ता केटा यार स्कुटरमा चढ भन्दा नि मान्दैन साथी, के भएको? ल ल भाग नि त, ल भाग चुप लाएर, ल भाग, ल भाग खोइ।
ड्रागन मार्टको छ नि त्यो यतापट्टि के?
र ए आमा रनिङ, यही हो रनिङ, यो कुन डिजाइनको रनिङ हो यो? यो कपाल कहिले काटेको यसरी? ए आमा कति सानो सानो पाइलो चलेको साथीको त यार। ल केटा चल्दैछ रनरको गति, त्यहाँ मोबाइल चलाउँदै हिँडेछ। अब कहाँ छिर्यो? त्यहाँ हो? तेरिका पुरानले चिन्छ कि यस्तो यस्तो ठाउँ। आम्बो के हो साथी भनेको?
चिन्नु परेन।
बाँसुरी खुब बजाउनु मन लाग्यो क्या। बाँसुरीमा आयो त। कति कति दौडिन्छ नि नढाँटिकन भन नि दिनमा?
दौडिने त अब सधैँ त कन्टिन्यू दौडिँदैन नि, जे होस् हिँड्ने चाहिँ आजकल मिनिमम 10 किलोमिटर।
10। आज कति हान्यौ त?
आज त धेरै भएन नि हामी तल पुग्यो त्यही लास्टको अहिलेकोले मात्रै तानेको अघि नै त बिस्तारै हिँडेको नि भाइ बिच बिरामीबाट निस्केको होइन 8 9 16
हो, हो त्यही भएर त्यही भएर दिनदिनै स्लिम भइरहेको छ यो।
हुँदैछ।
साथी दिन चाहिँ स्लिम भएछ त यार।
डल्लो डल्लो नै भयो कि, डल्लो नै भयो नि त, डल्लो मान्छे झन् डल्लो
डल्लो डल्लो त डल्लो छ यार साथी यार।
त्यही भएर भनेको क्यान त नि त्यही भएर घटेपछि
अब घट्ने नि मुला, बाँसुरी आउँछु बजाउँछु हिँड्छु अनि कहाँ घट्छ त अनि महाकाल न नतेपछि नि गएको गइ गएको भयो क्या तिमी।
नगएपछि जाने हो कि अन्नपूर्ण बेस क्याम्पमा नजाने नगएको आज हो नि त ठ्याक्कै। अनि त्यही जोसमा दौडेको नि साथीहरू, आज म्याराथन थियो नि त खास चाहिँ त्यसको लागि जाने भनेको, पछि अब अलिक सक्दिनँ जस्तो लाग्यो कि होइन।
यहीँ दौडेर फिल हानिरहेको छु।
42 किलोमिटर्स हो नि। पहिला त साथी नपाएर नि पछि गएर रहेछ नि उसहरू।
तिम्रो गोटु हो यो चाहिँ, यो ठाउँ चाहिँ बाँसुरी चाहिँ।
होइन म यहाँ आउँछु अनि त्यहाँ अर्कोमा नि बस्छु। आज अब साथी फेरि अलिकति भिआइपी मान्छे, अलिक राम्रो ठाउँमा लैजाउँ भन्ने कुरा।
साथी यार
आज फेरि साथीको कहाँबाट निन्द्रा खुलेर रहेछ, अब घर गएर सुत्ने होला फेरि।
होइन
अमेरिकामा गएको हो, अमेरिका।
होइन राम्रो रहेछ, यसभित्र क्याबिन होइन र?
यहाँ चाहिँ विशेष गरी कलेजको भाइ बहिनीहरू आउँदो रहेछ।
अँ
फेरि ठ्याक्कै यो 9 बजीतिर आइपुग्यो भने त कलेजको फुच्चे फुच्चीहरू भेट्छ, त्योभन्दा पहिला चाहिँ खासै हुन्न, नत्र म नै हुन्छु कि लगभग फर्स्ट फर्स्ट बुनी
अँ ए हो, फर्स्ट पर्सन हो तिमी?
भन्नाले धेरै हुन्न कि कस्टमरहरू के त्यतिखेर त।
हो।
हो यो नै आएको छैन त सुमन। ए अस्ति अभय साथीलाई नि ल्याएँ, अभय साथी नै आएको थियो।
म त फर्स्ट टाइम आएको केटा यार,
अभय साथी फर्स्ट टाइम आएको बिचरा एक दिनमै
मन परेन।
होइन, एक दिन दौडायो, अलिक धेरै दौडाएको थियो त्यो दिनमा, त्यसपछि आउनै सकेन बिचरा।
अँ चलफल हानिदियौ तिमीले दौडिनेमा चाहिँ।
अब भन्नाले ऊ पहाडी पावर हाउस पनि गएन रहेछ के, त्यो सिँढी पनि चढिदियो कि साथी फेरि त्यो दिन जोसेर।
अँ
किनभने म त आजभोलि त्यहाँ त चढिदिन्छु नि त ढुक्कले, रोकिन्न क्या म चाहिँ झर्दाखेरि त।
अँ अँ ऊ चाहिँ नखायो।
अनि फेरि गर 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 भनेको जोसियो के, जोसिन्छ नि त हाम्रो साथी पनि, जोसिएर चढ्यो।
आयो साथीले यहाँ हेरिरहेको छ नि, सुन है यहाँ आयो साथीको एकदम। अँ
फेरि त्यसपछि फेरि उताको पुलमा लैदियो कि अघि हामी गएको थियौँ नि त्यो।
अँ एक्सट्रिम हराइदिएको फर्स्ट दिनमै।
त्यो दिनको। अनि फेरि त्यही दिनमा फेरि फर्स्ट फुटसल खेल्थ्यो नि हामी, त्यो दिनमै भयो।
अँ
अनि अलिक गाह्रै पऱ्यो नि त साथीलाई, आउँदिनँ म त भने।
अनि ढल्यो त्यहाँपछि।
अनि जहिले पनि जान्छु जान्छु भनेर झोला किने अरे नयाँ त्यो हाइड्रा ब्याग के किने अरे, त्यो लाएर आउँछु भन्छ, खोइ सायद त्यसलाई परेन साथीको अहिलेसम्म।
अँ एक्ला कुरा त्यस्तो रहेछ है, म पनि दौडिनु पर्छ अब। होइन म अहिले इन्जियोर भएर हो साथी, होइन मैले गर्दा आफू तिमीहरू दौडिन्छ राम्रो छ अनि झुटो मात्र हुन्छ क्या।
नडौडे नि आउन, हिँड्न मजा हुन्छ त यार।
तगडा त्यस्तो कुरा छोडिदिउँ। ए एकछिन यार, होइन यार झुर भयो यार, तर यार यहाँ लास्ट गर्मी हुँदो रहेछ यार, पङ्खा छैन।
स्तूपा जाने गरेर आउनु एक दिन, स्तूपा जान मजा हुन्छ। यतापट्टि बस्ने बिचमा यहाँ केटाहरू छ, ऊ उतापट्टि छ, उता बिचमा बस्ने, हिँड नि त बिचमा बस।
अँ यहाँ बिचमा बस्छ एउटा। अनि हामी चाहिँ चाँडै अब हाम्रो चाहिँ रन क्लब खोल्न लाग्छौँ। आजकल चाहिँ रन क्लबहरू चाहिँ जस केटाहरूले चाहिँ धेरैले गरिरहेको रहेछ होइन, राम्रो हो स्वास्थ्यको लागि पनि होइन। हामी पनि खोल्छौँ रन क्लब, अल्छी रन क्लब भनेर चाहिँ होइन, जहाँ चाहिँ आउनु मन लाग्यो आउने, म चाहिँ आउनु मन लागेन नआउने होइन। म चाहिँ वर्षमा दुई तिनचोटि आउँछु होला। जस म पनि जस फर्स्ट दिनमा चाहिँ आउँछु, त्यो पछि चाहिँ थाहा छैन केटा हो।
यस आउँदाखेरि चाहिँ त्यो दिन राम्रो इभेन्ट हुन्छ।
त्यो हाम्रो रन क्लबको नाम के राख्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ सजेसन दिन सक्नुहुन्छ कमेन्ट सेक्सनमा होइन। अनि त्यसको क्याप्टेन पनि साथी नै हुन्छ होइन।
यस
क्याप्टेन के के व्यस्त पनि हुन्छ त हाम्रो रन क्लबमा चाहिँ?
अब मैले चाहिँ अब अहिले व्यवस्थापन चाहिँ त्यो बिस्तारै त्यो ग्रुपमै भनौँ ल, तर जस लोकेसनहरू चाहिँ I know कहाँबाट जाने कहाँ कहाँ जाने भनेर
ए अहिले चाहिँ हाम्रो ट्रायल पिरियड चल्दैछ होइन साथी।
त्यो मैले हेरिरहेको छु
अनि रन क्लबको लागि चाहिँ भनेर चाहिँ स्पेसल्ली हाम्रो पोखरा आउटडोरले कट्टु, टी सर्ट होइन, जुत्ता पनि बिस्तारी सुपथ मूल्यमा हाम्रो रन क्लबको भाइ बहिनीहरूलाई सबैजनालाई उस हुन्छ है।
ल्याउँदैछ स्पेसल्ली।
फेरि के भन्छ अरे साथी, सबैजनालाई उस छ नि, के भन्छ अरे, होइन होइन होइन, के भन्छ सबैजनालाई निमन्त्रण है, के भन्छ अरे, सबैजनालाई स्वास्थ्यको लागि दौडिनुहोस् होइन।
ए अँ निमन्त्रण छ, जोइन गर्नुहोस्, स्वास्थ्यको लागि दौडिनुहोस् होइन, आफ्नो लागि।
रन क्लब हो।
यस्तो हो कि फेरि दौडिने भनेको मान्छेले अब ग्रुपमा ल दाइहरू नै आउँदैछ यो भन्ने दौडिने होइन कि, जस्तै अब अहिले म एक्लै नै हिँड्छु नि त।
तिमी त अनि क्याप्टेन हो त, तिमीले अहिले ट्रेल खोज्दै हो नि त साथी होइन?
हो त्यो नि हो। अनि मेन भनेको चाहिँ के आफ्नो लागि दौडिने हो कि भन्नाले साथी आउँछ भने साथी गयो भने जान्छु भन्ने त्यस्तो होइन क्या, आफ्नो लागि दौडिने हो होइन। सधैँ हिँड्नुपर्छ भन्ने छैन कि, धेरै दौडिनुपर्छ भन्ने छैन, दौडेको दौडे गर्नुपर्छ भन्ने छैन होइन।
रन क्लबमा हाम्रो रन
त्यो त अब यदि क्लबै खुलेछ भने त्यो त त्यति बेलै मोटिभेसन क्लास त गरौँला, मोटिभेसन स्पिच दिउँला दिउँला।
त्यतिखेर धेरै कुराहरू हुन्छ। हाम्रो पोखरा आउटडोर छ, ग्याजेट प्लस छ होइन।
छ वान एन्ड वानले आइकन छ,
अनि आइकन साइकन त्यस्तो गोली मार्दै साथी यार,
आइकन नदिन खोजेकोमा लास्ट फटा क्या, कस्तो नजिक ल्याउँछ यार, यहीँनिर कालो जान्छ।
कस्तो नदिन खोजेको भने। ल साथी भर पो देख्यो त मेरो, हेर न यहीँ डन्डीफोर छ ल यार। ल मलाई खिच नि त ल, कसै कतिसम्म घिनलाग्दो बनाउन सक्छ बनाइदेऊ।
ल यो चाहिँ क्रप गरेर हाल है केटा उसमा। ल ल
ल
सेन्टी बोय होइन भयो बिचरा यार।
यसको नि गरिदिने
ल
यस्तो गर्मीमा पनि।
हुडी लाएर ऊ राम्रो।
लगडा रन क्लबको अनि सानो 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 हाम्रो मेम्बर अब ब्यालेन्स जस्तो नि सबलाई जुत्ता किन्न लगाउने, एक दुई दिनपछि त्यही हो नि। लगडा फाइनली घर आइसकेको थियो। अनि केटाहरूलाई राम्रोसँग बाई बाई पनि भन्न पाएन यार, केटाहरू चाहिँ सबै गइसक्यो। मासला कसले चुरोट खाएको यहाँ के धुप धुप। लगडा यार, त्यही त यार, कुरियरले लास्टै ल्याङ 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 गरिरहेछ। त्यो एकछिन फोनमा वाद विवाद भएको थियो, त्यही हो। त्यो वाद विवादको विषयमा चाहिँ आएपछि नै डिटेलली भनौँला होइन। फाइनली घर चाहिँ आइसकेका छौँ हामी। केटा त्यतिकोमा चाहिँ यो चाहिँ हाम्रो साथीको लागि बनाएको प्रिन्ट हो। यो हाम्रो साथीको के भन्छ अरे, ए यो चाहिँ केटालाई यस्तो यस्तो प्रिन्ट नै बनाएको छ अहिले चाहिँ। आम्बो ओ आइ अरू छैन, यति हो। ल कति सानो बनाएको यार त्यो त यार, I'm CAT म्याउ त यार। ल माथि त लास्टै सानो बनाइरहेछ त यार। फा अँ ए केटा हो आइसक्यो यार दादाको चाहिँ नयाँ प्रिन्ट।
तिमीलाई चाहिएको यो।
यो चाहिँ यता यता खिच त भाइ। यो चाहिँ हाम्रो साथी अहिले के अरे जर्मनीबाट आएको साथीलाई गुड भाइब्स, पुरानो दिनको याद दिलाउँछ साथीलाई। अहिले त गुड बोय भइसकेको छ, पहिला चाहिँ गुड भाइब्स थियो है। अनि यो चाहिँ त्यसले रोजेको डिजाइन है, त्यसले यस्तो बनाइदियो भन्थ्यो, अनि यस्तो बनाइदियो हामीले चाहिँ। मुड्स रे पछाडि मुड्स ठ्याक्क उल्टो हुन्छ नि है, यसलाई फेरि यस्तो गर्नु मन लाग्यो अरे कि। अनि यो चाहिँ हाम्रो साथीको बुढीलाई, अब हाम्रो बुहारी पर्छ, भाउजू भन्यो नि बुहारी भन्छ नि, ट्याक्क फ्री स्पिरिट रे होइन। अनि अर्को चाहिँ फेरि केटीहरूलाई फेरि क्याट मन पर्दो रहेछ केटा हो, I'm CAT म्याउ रे। यतापट्टि चाहिँ यस्तो छ बिरालो होइन, सकी गर्ने पैसा। ए मोटी आन्टीको अनुहार नदेखेको नि धेरै भयो यार, हत्तेरिका। लगडा यस्तो यस्तो जिन्दगीमा। अनि एउटा कुरा चाहिँ आज चाहिँ म मेरो सिएक्स बनाउन जानु छ सर्भिस सेन्टरमा, किनकि हामीसँग चाहिँ सामान छैन हालैमा चाहिँ सिएक्सको, त्यो भएर सर्भिस सेन्टरै जानुपर्ने भयो। अनि सर्भिस सेन्टरको विषयमा चाहिँ म अलिकति ठिस भयो क्या, सर्भिस सेन्टर चाहिँ सिएक्सको कुन हो भनेर अहिले कन्फ्युजन भइदिन्छु क्या। त्यो भएर के हो के हो अलिक म भेजा भएको छु। म चाहिँ काठमाडौँबाट पनि डाइरेक्ट उस गरेर कन्ट्याक्ट गरेर नै यता मिलाएको छ क्यारे। अब के हुन्छ हेरौँ।
ए जाम आइज भाइ, सिएक्सको के रहेछ उस पत्ता लगाऊँ। जाऊँ न त्यहाँ के रहेछ हामी पत्ता लगाऊँ न त्यहाँ। ल केटा, त्यही भएर हामी चाहिँ बुद्धि लहर जानु लाग्यो त्यहाँ, अब के गर्दो रहेछ मुला होइन, त्यही भएर। अनि सिएक्सको सर्भिस सेन्टर त यहाँ फेरि जस्तो छ त भाइ। र सिएक्सको नयाँ सर्भिस सेन्टर चाहिँ म अहिले उतै गएर कुरा गरेर भेरिफाई गरेर मात्र भन्छु होइन, किनकि अलिकति कन्फ्युज भयो है। म त अब काठमाडौँबाट जता पठाएँ त्यतै जान्छु नि त होइन, किनकि हामीसँग सामान छैन हेर केटा हो होइन त नि। अनि उताबाट पठाएपछि हल्का हुन्छ नि त फेरि होइन त नि भाइ। डुकहरूको होइन होला त्यस्तो त होइन, सोरुमबाटै उता जा भने त म के गर्ने त? तर म उता गएर भेरिफाई गर्छु केटा, यो विषयमा मलाई पनि अलिकति ज्ञान भएन होइन। अब म त जता पठायो त्यतै जान्छु होइन त नि। अब उता गएपछि अनि दादाको त अलिकति हुन्छ नि त फेरि होइन, सामान भए त आफै बनाउँछ कि त्यस्तै छ त अब हालतै। त्यत्तिकैमा हाम्रो सुरज भाइ भेटेँ यहाँ, पुरै टाइमको पुरै खोइ के लोडा लसुन गरिरहेको छ यार त। चेकअप यो त अलि अर्कै छ त यार है।
यही त हो नि नयाँ।
भयो भाइ, सेम त हो।
स्पोक will मात्र भन्नु।
अनि बल्ल यहाँ आएर चाहिँ म चाहिँ बुद्धिको हल्का दिमाग चल्यो। म चाहिँ हिजो अस्तिसम्म चाहिँ लोडा लसुन होइन दाइ सिम सिम भन्थेँ, यहाँ आएपछि लिफ्टर लिफ्टर भन्नु लाग्यो म चाहिँ दिइसकेपछि है। अनि दादाको चाहिँ यहाँ नयाँ ह्यान्डल आइसकेको छ टाइममा। ए यस्तो छ केटा। ए म चाहिँ यहाँ डर नेपालमा कोही नआयो भने यस्ता मुजीहरूले बनाउँछ मुजी। हामी हाम्रै बाइक बनाउँछ, हाम्रै बाइक बिगार्छ होइन। कहाँ हुने हो हामी, कति धेरै काम हुन्छ त्यो मान्छेको मुला, तिमीहरू जस्तो हो र मुला अल्छीहरूमा सला। लगडा घर आइसकेका छौँ च्याट्ट लाएर हाइट हिरो। गो त्यत्तिकैमा दादाको एन्ट्री भइसक्यो केटा हो। दादालाई चाहिँ एकदमै समर लागिरहेछ। त्यो कट्टु र चप्पल लगाएको त बुझेँ, यो ज्याकेट चाहिँ किन लगाएको होला दाइ? ए आम्बो दाजुको पारा। पकडा यार के भयो भयो मुजी, बिहान चाँडो उठ्यो भने चाहिँ डेन्जर निदाइन्छ सधैँ मुजी। म कति घन्टा निदाएँ भाइ यार?
सुत्यो टन्नै।
हो र?
एकछिन गर्छु। कति 12 बजीबाट सुत्ने स्टार्ट गरेको।
12 बजे?
याद भयो अनुसार पनि।
भोकै सुतेछ कि फेरि यार। अनि बाइक चाहिँ मेरो 5 घन्टा निदाए हो र? त्यही भएर मुजी केटा म बिहान चाँडो नउठ्ने हो कि ल्याम्टो जस्तो यस्तै हुन्छ मुजी। सुते नि ए के भन्छ अरे, उठे नि यस्तै, सुते नि यस्तै के ए के भन्छ अरे ए हो त्यस्तो अँ बिहान त्यस्तै हुन्छ, त्यही भएर नउठ्ने।
बिहान उठ्यो नि दिनभरि सुत्छ।
यहीँ मुजी मासला मसँग फोटोसोटो त छैन, नत्र डेन्जर निदा रहेछ भर्खर यो मुलाले उसमा चाहिँ हाल्यो रहेछ। यस्ता मुजी। ल केटा फाइनली सामान चाहिँ पाइसकेछ है। बिचरा अनुपले लास्टै दुःख गर्दै काठमाडौँबाट यार, यस्तो लोडा लसुन जस्तो उसबाट मैले योपालि ट्रान्सपोर्टेसन गरेँ नि चाइनाबाट होइन। हस् डिटेलली चाहिँ भोलि सेयर गर्छु सामान पाइसकेपछि होइन। तर यो म चाहिँ टिएसके ट्रेडिङ के भन्ने रहेछ होइन, त्यो जस्तो घटिया र नराम्रो उस चाहिँ अहिलेसम्म जिन्दगीमा मैले उस गरेर भेटेको थिएन क्या मान्छेहरू के। लाइक हुन्छ नि यार, ए आमा यस्तो तनाव दिएछ नि यो राणामानहरूले, पुरै नगरौँ यार। पैसा सैसा सबै हालिदिएँ होइन, भन्सार सन्सार यताउताको, अहिले भ्याट बिल पनि दिएको छैन कि, अब के भन्नु यार। अनि अहिले चाहिँ काठमाडौँबाट यता पठाइदिनु लाग्छ सामान चाहिँ, तर भ्याट बिलै छैन क्या।
के सामान हो?
भ्याट बिल त्यहीँ छ अरे मुजी यार, कहिले के 2 बजे आइज भनेर रहेछ साथीलाई, त्यो चाहिन्छ कि
फोन हान्ने त गाडीको छोरा।
बिहानै झगडा गरिसकेँ म।
के सामान हो?
चाइनाबाट के ल्याम्प त अब यहाँ कुरियरमा बुझ्नु पऱ्यो कि भ्याट बिल भएन भने के हुन्छ यताउता भनेर के। दिन त ल्याउनु त ल्याउँछ, त्यसले भ्याट बिल कहिले दिन्छ भन्ने कुरा हो क्या। कुरा कुरैमा चिकन यार यस्ता म त्यही हो।
यहीँ गल्लीमा?
अँ ल भर्खरै बुझेको ठ्याक्कै यहाँ, तर त्यस्तो त झ्याउै हुन्छ नि त भ्याट बिना त होइन। अनि दाइले पनि त्यही भन्नुभयो, अनि ठ्याक्क उहाँ फोन गरेको धन्न भ्याट बिल बल्ल आएको छ अरे क्या। यस्तो गाह्रो छ यार माकडा, यस्तो चुप चुप। तिमीहरू त्यही भएर यस्तो फर्स्ट टाइम गर्दैछौ अनि के भन्छ अरे यो कस्ट्युम सस्ट्युमहरू चिने छैनौ भने चाहिँ मा एकदम चिनेर गर। यो म चाहिँ टिकटकको भरमा गर्दै नगर होइन। यो अरू मलाई कुनै उसँग कस्ट्युमहरूले के गर्छ अरू ट्रान्सपोर्टहरूले, तर यो म चाहिँ टिएसके भन्ने चाहिँ मा चिकन मोरे नि नगर केटा।
कुकुरले नपाउनु दुःख पाउँछ तिमीहरूले त। म मस्त सुतिरहेको थिएँ होइन, म अनि जमानामा धरान जाँदाखेरि उहाँ जाँदाखेरि भेटेको भाइहरू आएर रहेछ होइन।
हेलो।
Thank you भाइ, तेरो माया गरेर सम्झेर आएकोमा। अनि के
यस दाइलाई चाहिँ भेट्नै पर्ने थियो, उतैबाट प्लानै थियो हाम्रो चाहिँ। टक्क लगाएर आउँदाखेरि त दाइ त सुतिरहनु भएको थियो, तर उठिदिनु हो लास्ट मोमेन्टमा आएर।
दाइ चाहिँ यस्तो थियो हामी अब ए
म चाहिँ कस्तो, म यस्तो ए केटा यस्तरी ढलिरहेको थिएँ कि, हेर त यस्तरी मुजी ढलिरहेको थिएँ। तिमीहरूलाई चगा भानिरहेको होला है। तिमीहरू कति घन्टा कुरेको रे भाइ?
हाम्रो ठुलो कुरो नै दोस्।
3-4 घन्टा त मिनिममै हो।
अँ
3-4 घन्टा। म अनि देखेँ त केटा भाइहरू त्योभन्दा अगाडि सुतिरहेको थिएँ होला म, यिनीहरू आउनुभन्दा।
हामी फेरि उठाउनै मन लागेन क्या दाइ, अब निन्द्रामा थियो अनि सुत्नु
ए निन्द्रा उठायो भने मैले केही थाहा पाउन्न भाइ, अँ भन्छु होला, थाहै हुन्न।
त्यो भएर यो निन्द्रा उठाउँदा मलाई पनि रिस उठ्छ कि लास्ट, अनि त्यो भएर उठाउनै मन लाग्दैन।
अन्डी जस्तो हुन्छ है, माचिङ घर जा जस्तो घरबाटै है।
अँ
आमाले उठाउँदा त क्या रिस उठ्छ, आमालाई त मुख त छाडिन्न कि केटा हो होइन।
हो
तर आमा बाहेक, आमा बा फ्यामिली बाहेक अरूलाई त म्याचिङ घर जा मुजी त्यस्तो भाइब्स आउँछ मलाई त। जस्तो नै ठुलो काम भयो नि कि है, कि त बाइक साइक च्याक्स पऱ्यो भने चाहिँ जुरुक्क हुन्छ फेरि।
हो, त्यस्तै त्यस्तै हो, त्यस्तै आउँछ। ओ तेस्रो नेत्र खुल्छ दाइ, तेस्रो नेत्र यहाँबाट शिवजी।
ओ रन्डी बाइक तलबाट बाइक च्याक्स हानिदियो तल कपै आएर जुरुक्क उठ्छ माचिने होइन। त्यहाँ नै फेरि त्यसरी निस्किन्छ कि। अनि के गर्न आएको त नि भाइ भनिदियो नि त पोखरा खास चाहिँ।
हामी चाहिँ एबिसी ट्रेक गर्न आएको थियौँ, जो हामीले चाहिँ भ्याइसक्यौँ। अनि भ्याएर यहाँनिर आउने क्रममा चाहिँ अब बाइकको यसो मेन्टेनेन्स पनि गरिदियो, यहाँ दाइकोमा छिरौँ भनेर अलिकति
एक दुई पैसा दाइलाई हल्का डोनेसन हानिदिएको भाइले, व्यापार दिएको।
आउनु मन थियो कि यहाँनिर चाहिँ कस्तो चाहिँ रहेछ भनेर।
कस्तो रहेछ यो मुजीको भएन।
अनि त्यसपछि म्याप हेर्दै आएको टक्क लगाएर, अनि यहाँ दामी बनाइदियो, तर प्राइस चाहिँ ठिक लाग्यो दाइ काठमाडौँको भन्दा चाहिँ। यो चाहिँ
के बनाएको थियो र?
स्पोकेट फेरिको नटहरू हालिदिएको, अनि यो डाइरेक्टवाला बनाएको
त्यस्तो बाटोमा आउँदा आउँदा त्यो आफै अफ भइदिने क्या, चाबी नै आफै अफ भइदिने है।
ए तर यो त खोस्टावाला हो नि भाइ।
हो। खै यही थियो हाल्ने हो।
होइन, जसले नै हाल्ने यही हो। यो चिपवालै हो कि, त्यो महँगो पर्दैन कि यस्तो बटनलाई।
ए
अलिकति अर्को फ्यान्सी फ्यान्सीवाला चाहिँ अलिकति महँगो पर्न सुरु हुन्छ, यो चाहिँ सबसे सस्तोवाला हो।
काम चलाउको लागि त भइहाल्छ नि होइन त।
होइन काम चलाउ होइन भाइ, कसै कुनै कुनै मुजीको डेन्जर टिक्छ होइन, यो इलेक्ट्रिक चिजहरू त त्यही त हो त, होइन त नि।
अँ त्यही हो, त्यही हो भन्नु पर्दाखेरि
ल भन नि त किन आएको पोखरा अनि मा यताउता भन्यो, मेन टपिकै भनेन कि होइन।
पोखरा अब यहाँनिर रमाइलो
त्यसले भन्यो
एबिसी ट्रेक गर्न गएको थियो। अब त्यहाँनिर अब सबै हिमाल चिसो हावा खाँदा खाँदा यहाँनिर पोखरामा आएको त लास्ट तातो, गर्मी न गर्मी, यस्तो गर्मी फिल भयो नि मलाई त।
टाउको दुखेर
अब यहाँ काइकिङ हान्नु भनेको दाइ पनि जाउँ भने दाइको फेरि बिजी रहेछ, भ्याटले यहाँनिर टाउको हान्नु दाइको भ्याट बिलै फेरि भ्याट बिल।
भ्याट बिलले आउडा गरेर भने नि केटा, म तनावमा हो कि। अनि बिहान अघि आउने बित्तिकै कति काम हुँदो रहेछ भन्दा थियो, मेरो रियलमा डेन्जर धेरै काम हुन्छ है कसम।
अँ
कति
कलाकै गर्दो रहेछ दाइको, त्यहाँ बस्दै फेरि आइसकेको थियो थुप्रो कल टेन्सनमा चाहिँ पफ ताने ताने हो
हो
दाइले
दाइको सहारा हो क्या पफ चाहिँ खासमा।
यो त मुजी मेरो यार हुने कुरा यसलाई चाक हानिदिन्थेँ मैले भाइ, मुजी दुलो धेरै सानो रहेछ क्या यार
डेन्जर हन्टिङ पनि गर्दो रहेछ।
ल
कसम के हो के, यही सब म्यारी हानेर यसलाई चाक हानिदिन्थेँ, अर्को बच्चा जन्माइदिन्थेँ होइन। अलि मिल्दैन कि भाइ, यति सानो त छैन यार कसम यार, हेर्न भाइ यार है।
छैन
यो त भर्खर जन्मेको बच्चाको नि हुँदैन दाइ यत्रो त।
अलिकति ठुलो ठुलो वाला भयो भने चाहिँ अलिकति सोच्नु पर्यो। अनि कसैले थाहा छैन नि हाम्रो भाइको चाहिँ उस पनि छ है, के भन्छ अरे युट्युब च्यानल पनि छ, भनिदेऊ न त फेरि पनि। लास्ट टाइम पनि देखेँ होला म धरान जाँदाखेरि, अब कतिले याद गरे गरेन होइन, त्यस आफ्नै ठाउँमा छ। त्यस कस्तो भइरहेछ त नि जोड्ने चाहिँ युट्युबको?
राम्रै भइरहेछ। अब त्यो बेला मलाई त्यस्तो मेन्सनै हानिदिनु भयो क्या दाइले, साउट आउटै दिनु भएन, त्यो चाहिँ मलाई एक्सपेक्ट थिएन। तर त्यहाँनिर ठ्याक्क च्यानलमा मेन्सन हुँदाखेरि चाहिँ लास्टको एक फिट माथि उठेको थिएँ कि म चाहिँ, कसम भने
ए रामनाटी, तर
लगतिर हो
गऱ्यो भनेर क्या।
लास्ट अगाडि हो नि।
तर कति ढिलो हालेको भन्ने सोच्यो होला है।
अँ त ढिलो त ढिलै थियो,
है
होइन तर केही थिएन, ठ्याक्क कन्टेन्ट अलिकति राम्रो निक्लेको थियो, त्यहाँदेखि ठ्याक्कै त्यति बेला पढिदिएर यो भ्लग चाहिँ कहिले आउँछ?
ढिलो थियो।
यो त थाहा छैन भाइ, यो त कहिले खोइ मलाई केही थाहा छैन कसम।
10 दिन ठ्याक्कै एबिसीको हाल्छु।
आउनलाई आउँछ भाइ होइन, कहिले कहिले आउँछ मलाई थाहा छैन।
अँ एबिसीको हाल्छु ठ्याक्क,
ल केटा एबिसी सेबिसीको भ्लग हेर्न मन छ भने भाइकोमा हेर्दा हुन्छ। मैले फेरि पनि सम्झेँ अनि यो छेउमा राखिदिन्छु होइन।
मजाले देखाइदिन्छु।
अनि के भन्छ अरे अनि स्पेसल्ली हाम्रो भाइकोमा चाहिँ त्यो सिन्धुली भन्ने ठाउँ थाहा कि थाहा छैन, नेपालमा त्यस्तो ठाउँ पनि छ होइन, हुन्छ धेरैले थाहा होला, गीत पनि छ होइन, सिन्धुली गाडी यताउता। अनि ए
Let's go
अलिकति घुम्ने ठाउँहरू त्यस्तो राम्रोसँग छैन, त्यो भएर टुरिस्टहरू आउँदैन कि त्यहाँनिर। नर्मली नेपालको मान्छेहरू पनि आउँदैन, बाटो पऱ्यो भने मात्र हो क्या। बिपी हाईबाट उता पूर्व जानुपर्छ नि त, अनि त्यही बेला मात्र, त्यो बेला मात्र आउँदैन, नत्र त आउँदैन कि खासै आउँदैन।
अनि त्यो सिन्धुलीतिरको ठाउँहरू जान्न मन छ, हेर्न मन छ चाहिँ भाइको भ्लग हेर्दाको हुन्छ।
अँ रुख अँ बाहिरको नि हजुर अँ
त्यो बाहेक पनि अरू पनि हाल्छ, तर स्पेसल्ली त्यहाँको चाहिँ होइन, लोकल भएपछि त्यहीँको हुन्छ। मेरो नि अब स्पेसल्ली अरू ठाउँको नि आउँछ, तर म्याक्सिमम् चाहिँ पोखरामा यो लौडा लसुन हल्लाको आउँछ नि त, त्यस्तै हो क्या भाइकोमा नि। त्यो सिन्धुलीको छौ भने चाहिँ स्पेसल्ली हाम्रो सिन्धुलीको दाजुभाइले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो।
हजुर त्यस्तै हो, सेम हो।
त्यसले मात्र होइन, सबैले होइन त?
तपाईँको तर लास्ट फ्यान फलोइङ छ उसमा सिन्धुलीमा चाहिँ।
सिन्धुलीमा ओभर
Thank you यार।
ल त्यो स्टिकर यो हाउस अफ डटको उता छ मेरो स्टिकर होइन, त्यो मलाई पाउँदाखेरि यो त म किन्छु बरु दे मलाई
बस्ती
ल ए ल केटा बेच्न मिल्दो रहेछ होइन, तर म बेच्दैन कहिले नि स्टिकर त बेचेको छैन यार अहिलेसम्म।
भनिदिने क्या। त्योहरूले मलाई त्यस्तो भनेको थियो, अनि लास्टै माया लाग्यो कि, अनि त्यो भएर अनि दिइदिएको मैले।
ए ल मुजी यहाँनिर च्यातेर फाले जस्तो लाग्यो के है।
अनि होइन होइन, एउटा यहाँनिर छ, दुइटा आएको थियो नि त, अनि अर्को दिएको।
होइन, तर यसले फाल्दैन दाइ, फाल्दैन फाल्दैन।
फाल्दैन फाल्दैन। ए ए अलिअलि दजिदियो।
कहाँ फाल त्यो छातीमा चप्काउने चिज हो नि, टक्क खाली छातीमा।
ल अन्तिममा त आफ्नै बारेमा भनिदियो नि त केटाहरूलाई, यसो के भन्न चाहन्छु
आफ्नो बारेमा त अब मेरो नाम जेनिस हो होइन, स्पेसली युट्युबको लागि के भन्ने त?
यो स्पेसली युट्युबको लागि, तिम्रो लागि के मुला?
ए मेरो लागि, अब मेरो लागि त अब मनपर्छ भने मात्र हो, उयो के अरे हेरिदिने हो, नत्र भने त्यो मन पर्दैन स्किपै हानिदिँदा हुन्छ, नहेर्दा नि हुन्छ त्यो।
अँ यस,
अब
कहिले कहिले लाइभ नि बस्छ है भाइ, म कहिले कहिले छिरिरहेको हुन्छु।
कस्तो
हो एकचोटि म छिरेको थिएँ, एकजनाले कसले हेऱ्यो थाहा भएन, दुईजना थियो, एउटा चाहिँ मै हो कि, एउटा चाहिँ छ नि मेरोमा।
दाइले सब्सक्राइब गर्नु भएको छ क्या हो?
ए पुरा यस्तो छ कि भाइ, अरे लोडा लसुन त्यो ल्यापटप हो कि कम्प्युटर कि क्यामेराबाट आउँदो रहेछ क्या होइन।
ओ my God,
ए एकचोटि आएको थियो।
एकचोटि आएको थिएँ कि म ठ्याक्कै हेरेको थिएँ कि, एकछिन हेरेको थिएँ म।
try गरेको हो है दाइ त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेर लौडा आउने
अँ होइन फेरि बोलिरहेको थियो, एक्लै बोलिरहेको थियो, मा पुरा त्यहाँ च्याटसँग बोलिरहेको जसरी बोलिरहेको थियो कि हल्का। हो होइन
देखाइदिएको थियो त अब त्यहाँनिर।
दिनु त हल्का त दिनु पऱ्यो नि त, टुच्च हल्का फेरि
होइन मैले हेरेको थिएँ कसम नहालेँ, तर क्यामेरा चाहिँ धुरै थियो, तर त्यो क्यामेरा धुर भयो भने रोकिने होइन कि होइन।
हो झुरै थियो, 1920को क्यामेरा हो त्यो, पुरै लास्ट मान्छे देखिन्न थियो अझ।
होइन लास्ट ढुस थियो यार भाइ यार है च्याट ल केटा त्यही हो, अन्तिममा चाहिँ माया सपोर्ट देखाइदिनु होला भाइकोमा नि, एकचोटि गएर चेक गर्नुहोस् क्या, मन पऱ्यो भने हेर्दै गर्नु क्या, मन परेन भने ए मुजी पनि त्यो काम नरहेछ भनेर साइड लगाए हुन्छ होइन त भाइ।
हो सही हो, सही हो, फालिदिँदा हुन्छ, के नहेर्दा नि हुन्छ, तर के अलिकति स्पेसल लाग्यो भने चाहिँ फेरि हेर्दा हुन्छ है फेरि, नत्र भयो भने त लात्तीले हालेर डिलिट गर्दा नि हुन्छ, अनसब्सक्राइब हान्दै नि हुन्छ।
ल केटा त्यही हो कुरा चाहिँ। अल the way from हाम्रो जेनिस भाइ सिन्धुली। अनि भाइको नाम चाहिँ के अरे?
रोहन
ए रोहन भाइ फ्रम सिन्धुली। दुईजना चाहिँ एकदम जिग्गु मुजी, जहाँ पनि मासलाई केटी र एकदम के ट्याप्याक्कै मुजी।
यस जिगु मुजी परेलाई मार्छ
यहाँनिर अघि मुजी आएको होइन, पुरै के मुजी बोयफ्रेन्ड गर्लफ्रेन्ड टाँसिनु होला कि, त्यसरी टाँसेर बसेको थियो कि फिल्डमा के।
हालो हाल्छ दाइ, त्यस्तो त्यस्तो।
भालै चाहिँ दाइ हो क्या लास्टमा चाहिँ नो त्यो त हुनै
ल केटा 40 भयो यार, त मासलाई 6 मिनट भइसकेछ यार।
त्यो त भएन यार।
ल केटा त्यतिकैमा पत्तुरले कमब्याक चाहिँ अब ट्याटो हानेर हान्ने रे
यो त जोतको देखेछ भन् त यहाँ।
कुन मैले अस्ति पठाएको थिएँ त हरिब
एउटा यो होइन,
है। ल केटा एडिट पनि गरिसकेछ। अँ
अनि हो यो ठिक लाग्यो मलाई, यो चाहिँ जोतको छ।
ल भाइ म देखाइदिन्छु हरिबला ट्याटो।
हरिब हरिब मसँग नि छ क्या।
ल केटा पत्तुरले यस्तो हान्ने रे है आम्बो।
हो यो
ए ल आइज त्यो उसको म हरि एकताल उसमा सोध्छु होइन, एडिट गरिदिन्छु एउटा।
एडिट गर्छ दाइले।
कहाँ कति हान्ने यति मात्र?
यहाँ हेर्नु हरिब हरिब
फुल स्पिड के
फुल स्पिड।
मैले पठाइदिएको थिएँ यार झन् यार।
हो यहाँ हो एउटा यहाँको नि मलाई राम्रो लागेको थियो कि, एउटा मैले रिपोस्ट नि हानेको थिएँ तर गयो क्या। हो यो के अनि मान्छे डराउने त्यो पछि
मान्छे डराउने ट्याटो हान्नु लाग्यो।
नाक नि नाक छेड्छु म चाहिँ, कानमा यत्रो लल्लान टप हाल्छु सिक्ने, अनि त्यसपछि रन्ने।
यो सिट ठिक छ कि पठाइदिन्छु म खै
अनि एमएमए सिक्ने
एमएमए सिक्छु एक महिना जति, जिम सिम जान्छु म, त्यसपछि म्याच
यहाँ सजानु
पिट्दै हिँड्ने।
पिट्दै हिँड्ने त होइन बिचरा अरूको छोरालाई।
अँ
एमएमए होइन उयो सिक्ने हो मेथाइ।
ए त गएनछ नि।
ऊ सिकेको मान्छे त यहाँ आएर बसिरहेको म चाहिँ ठिकै भएछ
गयो हामी जाने हो क्या त अब,
ल हामी जानुपर्छ।
नसिकेर।
हामी जाने हो क्या त्यो अहिले भर्खरै कुरा भएको थियो नि त, हामी जाने कुरा भइरहेको त।
ल हामी जाने हो मुजी, हामी जाने हो माथिकन, हामी जाने हो मुजी।
अब
अब के जिम जाने?
होइन एमएमए भन्दा त मेथाइ ठिक होला।
जिम
जिम त के जाने हो र त्यो बेला सोला जान्छ
जिम गर्छ कति केटी पछि
होइन,
कस्तो
लाउँछ,
मैले जिम जान्छु तर
अस्ति त्यत्रो मैले
ए जिम
यस्तो गरेर यस्तो यहाँ टक्क निस्किने
2 दिन गएर जिमे गएन म त्यत्रो लिएर
यिनीहरूको मुजी हेर्न,
ट्याटु हानेपछि यहाँ झन् यस्तो
केटीहरूलाई जिम जाने रे, कोही कोही मुजी मान्छे पिट्न एमएमए जाने रे।
ट्याटु हान्ने रे तर्साउने रे।
ट्याटु हान्ने रे लल्लान टप हाल्छु म चाहिँ यहाँ।
कस्तो लल्लान टप।
यस केटाहरूले ज्यानस्यान नबनाए नि च्याट जिपिटीले चाहिँ ज्यानस्यान बनाइदिएछ केटाहरूको। एकछिनमा म छेउछेउमा हालिदिन्छु फोटो यिनीहरूलाई कस्तो देखेछ भनेर चाहिँ। ल केटा है, च्याट जिपिटीहरू ग्याङ आयो, च्याट जिपिटी ग्याङ आयो। अब गर्नु नसके नि केटाहरूलाई च्याट जिपिटीबाट चाहिँ हरिफ बनाउँछौँ हामी। ए एउटा ग्रुप हानौँ होइन, ग्रुपमा नै होइन।
मेरो ज्यान गएर बेला भयो हेर्दै।
ए ए।
दाइ, सब एकचोटि ग्रुप फोटो खिचेर बनाइदिने।
अँ, त्यो चाहिँ बनाउँछु। यो होइन, यो फ्री भर्जन मात्रै खोस्टा आउँदो रहेछ है, कसम। हेर्न त्यहाँ।
उसले नभरिदिने कि है।
मेरो ज्यान दिएर जेलस भएर हेर त।
ल ल ल।
ए ला, उसके
हट्छ के?
केही त सबै ग्रुपमा गर्ने के?
के हुँदैछ त यहाँ?
केटाहरूको चाहिँ रियलमा नभए पनि च्याट जिपिटीबाट चाहिँ ग्याङ्स्टर बनाउनु लाग्छ हामीले।
केटा चाहिँ रेडी छ है।
है। यस्तो ए कस्तो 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 हुन्छ नि हामी देख्छ।
Boxer type.
अर्को चाहिँ उभि मात्र न, अर्को चाहिँ उभिने मात्रै। अँ, तल तल राख मलाई। ल, अब चाहिँ उस गरौँ। डेन्जर आउँछ। ल ल, यत्तिकै ल। बसेको राम्रो आउँछ।
मेरो सिङ्गल।
मोटेको एउटा।
ए, कत्रो फुल्लेको घाँटी छोड्नु न। सिङ्गल सिङ्गल मेरो।
पुकी बोय पनि ग्याङ्स्टर।
ए, एउटा उभिएको मात्रै खोज्नु न, यत्तिकै यत्तिकै गर्नु। अँ, यत्तिकै उभिएको राम्रो आउँछ नि।
यसको चेस्ट चाहिँ छ है।
यसको चाहिँ हल्का दुधहरू चाहिँ छ है।
अगाडि हेर्नु कस्तो हल्लिएको।
चेस्ट छ है यसको, राम्रो छ है चेस्ट।
ल ल ल, ओए, त त त
मेरो कलेज आयो।
सबको मुजी च्याट जिपिटीबाट बनाउँछु यो। अनि हात सिधा राख्न। अँ अँ, अलिक सिरियस लुक। होइन।
भ्लग बनाएको यताबाट।
सबको ट्याटुमा त बिहान बासवाला ट्याटु हान्दिनँ भनौँ न।
तेरो नहान्ने? ए, हरि पाउँछ।
हरि पाउँछ के ल, ए हरि पाउँछ।
हरि पाउँछ, तेरो भुँडी सुनि आउनु हो, साँच्ची हो। ए रोक, म नै हान्छु अनि। हो त, सिधा हेर्नु, सिधा, अलिकति तल।
अस्तिवाला ग्याङ्स्टर चाहिँ यहाँ छ है फेरि। ट्याटु नै चाहिन्न, के चाहिन्न होइन। अब दादाले नै हान्ने हो दादा।
हामी नि हान्दैनौँ न च्याट जिपिटीबाट।
ग्याङ्स्टर म त आएँ।
ल ल, अब दादाहरूको चाहिँ एकछिनमा आउँछ च्याट जिपिटीबाट ट्याटु हेरौँ। अब सुरुमा ग्रुपको बनाऊँ है। ल, सुरुमा ग्रुपको बनाउँछ, एकछिनमा त्यो आउँछ। हामी चाहिँ पिसाब।
ए, कस्तो आयो दादा, देखाउनु ल।
ल, म चाहिँ क्रेजी आहा त।
ल, यो चाहिँ है हाम्रो ग्याङ्स्टर।
टिकटक जान्छ।
ल भाइलाई होइन ए।
यिनीहरू त मलाई ए चाइनिज र नेपाली मिक्स याकुजा जस्तो देखियो त यार।
ल भाइ, क्रेजी आयो हेर्न, तर सबको सेम सेम।
सर, ट्याटु चाहिँ एउटै हाल्दैछ कि ट्याटु डिफ्रेन्ट डिफ्रेन्ट हान्न भन्नु न त। कि त त्यो हामीले भाषा नबुझेर होला नि, अर्कै अर्कै लेखेको होला।
म त लिडर जस्तो देखियो त।
अर्कोले उयो हेर्न ल। ओ बत्तु हेर्दै या बवाल आहा मुजी।
कट्टा सट्टा बोकेर छ।
दाइ भन्दा भाइहरू देखियो त।
मलाई खै, मलाई हेर। ए, मलाई त जताबाट पनि राम्रो देखाएको त, हेर त त्यहाँ पेटमा, आमामा।
होइन, ट्याटु अर्कै अर्कै छ त, हेर्नु न, स्पेलिङ अर्कै अर्कै छ।
अहिले हामीले चाइनिज नबुझेर होला कि खास अर्कै
यहाँ फेरि यसको त बिचमा हानिदियो।
रोके, यसलाई।
रोशन दाईको त माला नि छुट्टै हानिदियो त।
Change tattoo design
to all.
To Nepali gangster भन्नु न।
होइन, टु वेबसाइट के हुन्छ अरे?
ए अँ, ब्लू के अरे, क्रिप क्रिप कि त blood.
Western gangster.
Western blood gangster लेखिदिनु न, बन्दना सन्दानी लगाइदिन्छ होला कि।
मेरो पफै हराइदियो।
होइन त, दवा लाग्यो भाइ, बल आँखा त हेर्न त। ए, चेन चेन लाग्छ।
चेन चेन होइन, अझै केटाहरू सबलाई याकुजा जस्तो बनाएको त केटाहरूलाई त। भन्छ त रोशन र उलुलु खास जिम जान नपर्ने रहेछ कि, ट्याटु मात्रै हान्नु पर्ने रहेछ कि।
हो त, हेर्न ल, ट्याटु हान्ने बित्तिकै त उयो।
ट्याटु मात्रै हान्नु पर्ने रहेछ कि।
गन्छ नाचेर हेर्न।
ईश्वर बुकिङ ले बुकिङ।
हरि खर्रो त्यो बवाल देख्यो माथि।
यस्तो त अलि अति हुन्छ यार।
सही हो त अनि यो त।
होइन, सेम सेम हाने कि यिनीहरूको ट्याटु सबैको।
अनि एउटै ग्याङ भएपछि।
त्यो आइकन लेखेको होला कि त्यो ट्याटुमा?
होइन होइन, हेर्न।
एउटै ग्याङको हो नि त मेम्बरहरू।
तेरो ग्याङको नाम के अरे?
पत्रो ग्याङ।
पुहारा छप्री ग्याङ हो। अहिले है, रोडमा केटाहरूको ग्याङ ग्याङवाला भिडियो आइसकेको छ। ए फोटो।
AI gangster.
ए, कस्तै।
ग्याङ्स्टर।
लगडा छेउछेउमा फोटो देख्न सक्छ होला होइन, यस्तो यस्तो देखिरहेको छ केटाहरूलाई चाहिँ। त्यो एआईले चाहिँ त्यस दामी बनाउँछ।
हजुरको बनाउनु बिर्स्यो के?
र तिमीहरूको बनाउने अब सोलो सोलो बनाउँछौ। ए अनि सोलो फोटोहरू हेर न केटा फेरि आम्बो।
नदेखाउने यो त।
बिफोर है, बिफोर एआई ग्याङ्स्टर।
यो त के भन्छ, भर्ती हुन लाउँदाखेरि उसो गरेको जस्तो खिच्छ त।
ए के आँखा बन्द गरेको?
यो डिबी भोलिवाला हो क्या।
ए
यो चाहिँ एआई हो क्या बल्ल।
ए रन तर खरो आएको छ यार केटा फोटो कसम हेर्नु भयो। एआईले चाहिँ बवालै देखाइदिएछ क्या। यो चाहिँ हल्का अर्कै भर्जन
यो चाहिँ वेस्टर्नवाला, वेस्टर्न ग्याङ ग्याङ।
ग्याङ्स्टर सर,
ग्याङको नाम के रे दाइ?
AI gangster.
त्यो ग्याङ साइन हान, ग्याङ साइन।
थाहा छैन ग्याङ चाहिँ एआईबाट हेरौँ न।
यतिकोमा टिकटकर देखियो, टिकटकर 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 टिकटकर।
नमस्ते आमा। नमस्ते।
Live स्ट्रिमर।
ए तपाईँ उभिन्न, तपाईँको बनाम बरु रोक्नु।
ए आमाको सही हो। ए आमाको पछाडि केटाहरू उभिएर खिचिदिउँ न, बबाल हुन्छ।
अनि
देखाइदिनु अहिलेको फोटो।
यहाँ केटाहरूले यहाँ अघि कस्तो ट्याटो हानेको सबैले।
सबले ट्याटो हाने यहाँ
यिनीहरूले।
ज्यानभरि।
केटा जे सबैजनाको के के एडिट गरेँ होइन, मैले मेरो आफ्नो चाहिँ गर्न बिर्सेछु है। म अब भर्खरै गर्छु। मेरो चाहिँ हल्का सानो ट्याटो मात्र हानेको होइन, हल्का बडी सडी सिक्स प्याक्स बनाएको, त्यो पनि हालिदिन्छु। अब आउँछ है फोटो त टिङ। यतापट्टि चाहिँ यो हाम्रो धन्न धन्न एक वर्षपछि झिक्यो यो बाइक चाहिँ हामीले बनाएँ। धन्न धन्न एक वर्ष भएन त नि यो, धन्न धन्न एक वर्षै भयो यो बाइक हामीले उस गरेको।
रोडमा नगुडे एक वर्ष भयो।
एक वर्ष जति भयो। नढारिकन भनेको 6-7 एक वर्ष जस्तै त राखेँ त अनि त्यहाँ कुनामा।
त्यही म आएकै भइसक्यो 4-5 वर्ष।
अनि एक वर्ष जस्तो भयो यार यो बाइक। अनि बल्ल बनाएँ कि भन्नाले
ध्यानै दिएको थिएन दाइ।
ध्यानै ध्यानै बालै नदिकन राखिदियो कि आफ्नै बाइक हो नि त, जेसुकै गरे नि हुन्छ नि त केटा। फाइनली यो बाइक पनि बनिसकेको छ। यसको चाहिँ अब 2 वर्षको कति वर्षको कर तिर्न छ, मिठो चिट हान्छ होला यसमा पनि। ल यसको पनि अब चाँडै कर सर तिरेर। यो चाहिँ 21 मोडलको एकदम बाइक एकदम सुपर फ्रेस छ होइन। जस चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला, बवाल फ्रेस छ। त्यो इन्जिन सुनाइदियो त भाइ यार, पेट्रोल छ र यसमा?
पेट्रोल छ भाइ, अघि हाले आधी लिटर जति।
एकदम बवाल छ क्या। अनि कार्बोरेटर पनि नयाँ हो, च्याक्क परेको होइन। पावर नि राम्रो दियो रहेछ, दुईमा उडिरहेको थियो, मैले उडाइरहेको थिएँ कसम यार होइन। त्यस हल्का फुल्का अब यताउता च्याट्ट बनाउनु छ, त्यो चाहिँ भयो। यो चाहिँ फेर्छौँ क्यारे, यो यसले अलिकति कस्तो चित्त बुझेन। अनि अलिअलि हामी यसमा सिएनसी हालिदिन्छौँ, अनि भाडासाडा अब हुन्छ कि बेचिदिन्छौँ, अब त्यो थाहा छैन। त्यो दुइटामा एउटा केही न केही गर्छौँ हामी। त्यो चिक्ना देखेछ बाइक चाहिँ बल्ल। ल केटा हामी चाहिँ बाइक लिन जाँदैछौँ। हाम्रो बाइक चाहिँ बनिसक्यो अरे। खोइ प्रब्लम चाहिँ के हो त्यहीँ गएर म भन्छु भन्नाले बुझेपछि भन्छु के प्रब्लम थियो मलाई थाहा छैन होइन। तर मलाई जहाँसम्म लाग्छ लिफ्टरबाट साउन्ड आएको जस्तो लाग्थ्यो क्या, अब के हो के हो पनि। ल केटा यार रोग सबै बन्द भएछ यार, जोर भइदिएर अब घरतिरै चल्दैछ फेरि। यस्तै हो। मलाई बोलाउनु त बिचरा 4 बजीतिरै बोलाएको थियो कि, म अब त्यही एआइसिआई लोडा लसुन गर्नु लाग्यो। त्यही भएर केटा टाइम म्यानेजमेन्ट भनेको हुनुपर्छ मलाई। म जस्तो भयो भने काम सधैँ ढिलो। लगडा कुरा चाहिँ के भयो भने चाहिँ दादा चाहिँ आज दिनभरि यो म चाहिँ च्याट जिपिटी गर्दै बसेँ कि होइन, लोडा लसुन फोटोहरू बनाउँदै। ओ cap fuck मेरो क्याप यार।
I don't give a
अनि दिन चाहिँ आज कस्तो भयो त हाम्रो?
I don't give a fuck. सब एआई बनाउँदै।
एआई उठेबाट एआईको एआई होइन, म खास उठेर त कता हो गएको थिएँ कि, त्यो पछि चाहिँ एआईको एआई गरेर कहाँ कहिले माफिया बनाएको, कहिले के बनाएको छ।
उठेबाट एआई।
अहिले चाहिँ हल्का एआईलाई राम्रो वेमा पनि लिन सकिन्छ होइन। अनि त्यतिकोमा चाहिँ यहाँ हाम्रो आमा चाहिँ आएदेखि होइन
दिनु पर्दैन, हल्ला गर्छस्। ए ल हेर, ल आमालाई फेरि एकछिन।
कस्तो सपोर्ट नि एकैछिन पो हुन्छ सपोर्ट, म त खालि टिकटक टिकटक यार है।
ए ल हेर आमा दाइ हेर्ने पार्टीले चाहिँ
भन्नु त भाइ
ल हेर।
मिर्गी भाइ हल्का फुल्का सम्झ त आमालाई। कति लास्टै चलाउँछ कि चलाउँदैन भन् त ल टिकटक?
ए भगवान्, चलाउँदिनँ नि।
पहिला त खाना खाना आइज यताउता भन्थ्यो, आजकल टिकटक चलाउन लागेपछि ए आमा। अस्ति अनि त तीर्थयात्रा बस्दाखेरि पनि बस्यो हुन्थ्यो त टिकटकमा, किन?
कहाँ बस्ने त? किन उयो चाहिँ ट्यामै थिएन नि, हिँडी हिँडी थाकेर सुत्नु परेन बेलुका।
ए घर आएर त रिल्याक्स रिल्याक्स।
त्यस्तो हो नि। ल रिल्याक्स हो नि छोरा। अब तिमी जस्तो के
यस्तो छ यार केटा जिन्दगी यार।
ल हेर।
केटा यार
क्या आयो, अब गयो नि, अब गयो गाइस, हामी हार्यो नि ल।
हार्यो। केटा चल्दैछ यहाँ भुतुलेहरूले फेरि के के गरिरहेछ।
हामी हार्यो।
तेरिका।
ल हेर, फिल्टर गरेर हामीलाई यस्तो राखिदिएर ल हेर, दाइ देखाउन नि पाएन दाइ।
माकडा के हो? हँ? उग्रवादीहरू छ यार। यो योना चाहिँ यहाँ छ होइन, ट्रबल चाहिँ कहाँ भाग्यो भाग्यो फेरि हेर्न। ए आमा, दौडेको स्टाइल होइन यसको। ए आमा, यस्तो फन्नी छ यार यो यार। ट्रबल, यो मुला ट्रबल कहाँ भाग्यो यार? ट्रबल कहाँ भाग्यो मासला मर्या स्याल त। यो मुला यतै कतै के गु खाँदैछ जस्तो लाग्यो कि मासला। अभि कहाँ गयो त्यो? ल मा ट्रबल मुजी, ट्रबल भोसडीले के खानु मन लाग्यो? ट्रबल ट्रबल हरायो फेरि। के घरभित्र गइसक्यो त्यो? माथि रहेछ त्यो मासला। ओइ आइज कमेडी। हेर त यो मुला भित्र मासला साला कहाँ पुग्यो क्या यार यो मासला यार। भित्र घरभित्र जा। थाक्यो मुला दौडिँदा दौडिँदा। कहाँ गयो त्यो अर्को फेरि? योना, योना हरायो। यस्तो सताउँछ नि यो दुइटाले। योना भित्र गयो, योना गयो भित्र। योना खोइ अब त्यो अर्कोमा। योना, योना खोइ, योना, योना खोइ भनेछ, चापी भन्छ यार। त्यो अर्को भुतुले कहाँ मऱ्यो फेरि त्यो? योना, ए आमा, दुईजनाले सताएको मलाई। यो ट्रबल भयो होइन? ओ आमा, योना खोइ थाहा छैन। त्यो मासालाई अर्को भाग्यो फेरि। ओ यहाँ रहेछ मासाले, भित्र आइज, आइज चाँडो आइज, ओइ चाँडो। मासाला यो दुइटा त फटा भएछ त बे यार। आयो साला।